एकछिन एकछिन त छुडिन्छ त्यो।
मुनिको थाम्नुपर्छ त यो सनिप दा।
हावाको करामत। तिमीहरू के पनि गर्दैन? तिमीहरू के गर्यो
भर्खरै सोसियल लाग्यो कहाँ घरमा केही जस्तो गरेन।
होइन हौ घरमा कटेर छ? ए त्यस्तो के भयो? तार पनि एकै थुप्रो बनाइदिएछ नि त दुइटा।
यतापट्टिको उयो चाहिँ भात बचाएको छ है त्यो हात्ती पहिले चटचट।
के ए टक्कै।
तपाईँ झर्नुहोस्, तपाईँ झर्नुहोस्।
अहिले चाहिँ सिनिक्क भइसकेको छ। यता एकदम फाकसाक लगाएर होइन, हिजो आएको हावाले चाहिँ एकदमै धेरै मात्रामा क्षति गरेको छ है। कसैको छाना उडाइदियो, कसैको रुख ढालेर घरहरू भत्काइदिएको छ। नमस्ते सबैजनालाई है, शुभ बिहानी भन्न चाहन्छु। आज चाहिँ यहाँ तल झर्दैछु। यहाँ मामाहरू चाहिँ हिजो आएको हावाले धेरै नै क्षति पुऱ्याएको छ नि त, गाउँतिर रुखहरू ढलेको छ, तारलाई छोएको छ। उहाँहरू चाहिँ त्यो सब कुरो हटाउनु लाई चाहिँ हाम्रो मामा हुनुहुन्छ यहाँ, काकाहरू छोराहरू छ, उहाँहरू चाहिँ त्यहाँ जाँदैछ नि त। म पनि यहाँनिर पानी कता चुडिरहेको छ अरे, त्यही हेर्न जाँदैछु होइन। के हो कि होइन? हो होइन, त्यो त हो नि हौ दाजु।
त्यो त हो, पक्का हो नि।
त्यो यहाँनिर पानी चुडिरहेको छ भनेर भन्दै थियो। हेर्दै गर्नुहोस् है त है। यहाँ माथि चुडिएको थियो, अब दाजुले बनाइदिनु भयो। उहाँ त भिरमा पनि चढेर उहाँले यस्तो दुःख गरेर बनाइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको पाम्फोक चाहिँ दामी यहीँ जो शेखर काकालाई बोलाएको। ल म यताबाट जान्छु पर पानी हेर्नु। ल ल ल ल बिहानको चाय यहाँ मनिष भाइहरूकोमा आएको थिएँ नि त, टक्कै चिया खाइदिउँ नि त अरे त, हल्का चिया लगाइदिएको नि एकदम दामी। यो चाहिँ अर्ग्यानिक टी चुडाएर ल्याएको भने
मालुटार
मालुटारको चिया टी।
गार्डन चित्त फुटेको छ है, फुटेको छ है।
हिजो असिना पानीले कस्तो कुट्यो अरे हिजो पिकनिक जाँदा?
राम्रो कुटे, कान छुनु भएको छैन असिनाले पड्काएर।
सास कसरी फेर्नु पऱ्यो भने, सास कसरी फेर्नु पऱ्यो भने, सास
आम्मामा सास थुनिएर
डरलाग्दो आएको? को को थियो?
ज्यादा हावा भएर कसरी सास थुन्यो भने,
थुप्रो थियो नि, कति 8-9 भाइ थियौँ। आम्मामा सास थुनिएको छैन।
कसरी त्यो चाहिँ
अन्त भाग्दाखेरि नि हौ,
छल्लेख्ने जग्गा पनि छैन।
सास कसरी लियो भनेर भन्नु न
म त माथि पुग्दिनँ जस्तो भएको थियो।
बुढो। सास कसरी लियो, सास कसरी लियो भन्नु त तपाईँले हात
घोप्टो परेर
ए त्यो यसरी सिधा फेर्नु नसक्ने
अब यसो गरेर त हावाले गरेर अन्त यसो गरेर यसो गर्नु परेन।
भुइँमा घोप्टिएर।
असिनाले फेरि बच्चाको बच्चा माथिबाट टाउकोमा फेरि हेट जल्ल त आयो नि, यता तर आयो नि हौ, टक्दिने।
यता त त्यस्तो आएन त।
अम्मा हो
अन्त के थिएन ओढ्ने सोड्नेहरू पनि
के को उजो रहेछ भन्नु, न छाता न पानी गाछ।
बित्थामा गएछ जस्तो लाग्यो होला नि।
मर्नु आएको मात्रै हो झन्
कतिजना थियो अरे?
9जना भागारे भाग।
9जना। भागारे भाग।
त्यो काले भए कटेर अन्त 3जनाले यसरी झुन्डिँदै थियो उचालेर हावाले। बिहान आएर कापिदिइहाल्यो नि गाले।
ए
बोजूले चाहिँ के भनेछ, अलिकति मुखभरि बलुवा एक दुईवटा घाँस पनि पोस्यो होला उमा लडिरहेछ भनेछ।
ए त्यो
बरु डेढ भयो, दुई फेर भए पनि गएछ विजय भएकोमा सोध्नु। यहाँ त राति आएको नि पानी चुड्ने, म चाहिँ आइन सक्दिनँ भनेर हो।
यताबाट आएन पो?
आइन नि त्यहीँ यिनीहरू आएर पनि हावा आयो हो, कटेर पक्रिँदा पक्रिँदा कहाँ सुत्नु पाउँछ, यति त अग्लो उखालिदिने अन्त
कहाँ सुत्यो अन्त? त्यही कटेरमै?
सोध्ने कुरै आएन।
अब सुतिरहेको पानीले लप्फै भिजिरहेको, बलुवा मुखभरि घाँस पोसिरहेको अरे।
सुत्ने कुरा आएन। बोजूले त सकेको रहेछ मलाई, यति यति घाँस होला मुखमा हो बन्छो लडिरहेको छ बुढो।
बिहान तर बिहान फुइँ फुइँ आउँदा चाहिँ खुसी भयो।
खुसी नै खुसी भयो, तर करायो नि।
कराउँछ नि
विजय भएको दुई फेर गएछ सोध्नु हो।
अन्त त्यो पनि त्यो खालको हावापानीमा पिर हुन्छ नि।
पिर हुन्छ नि।
बाहिर चाहिँ निम्तो लिएर आएको रहेछ नि त बहिनीको बिहाको।
भनेपछि त त्यहाँ उयसको
म त तिमीसित के अरे बसेर मिठो गाना सुन्नु मन लागिरहेको थियो, गला पनि खराब भइरहेछ भनेर भन्यो।
छेत्री कि शर्मा कसको मरो त्यहाँ भन्दै थियो नि त हाम्रोहरूले सुनेको थियो नि, त्यहाँ मरो छ
एक दिन ल, एक दिन मजाले
एक दिन सुनाउला।
भनेको शङ्कर कि कसको बाउ कि कसो के होइन।
सुनाउँला। मिठो गला भएको मान्छे चाहिँ आँगनमा उभिरहेछ नि त।
नमस्ते सबैलाई।
नमस्ते,
ल ए जानु पर्यो। 29 तारिक आउनुहोस् है।
शुभ विवाह।
शुभ विवाहमा
माइजू जानु पऱ्यो हामी ल, थुप्रै जग्गा बढ्दैछ फेरि सानीकोमा पनि जानु
पुग्नुपर्छ।
धेरै जग्गा जानुपर्छ फेरि।
हुन्छ।
ल ल
ल भेट्दै गरौँ।
त्यही त ल त आज निस्किहाल्यौँ, दिन राम्रो भयो भने त सकिहाल्छ।
ल
त्यही त अघि र त पुरा माथि त्यो क्या हो पाङ्ग्रे खोला त्यो ग्राउन्डमा क्रिकेटमा आएको भनेको त्यो उयो छ त।
ल बस्नु ल, माथि निक्लिने।
ल ल ल। सानो चुक्सा छ हो, तर कराउनु चाहिँ यस्तो कराउँछ कि अब भगवान् कराउनु चाहिँ यो है अचम्मै। चुप हेरेको
के हो छि?
के होइ छि? यहाँ न दामसा।
कराउँछ त्यस्तै। यो त एकदम सिधा छ नि। उहाँहरू कम्बल सुकाएर भरे ओढ्नु।
यो बन्द गरिदिनु।
ल गेट लाग्यो, तिमीहरू राम्रोसित बस्नु ल। ओइ आजको अब भिडियो त्यस्तै थियो नि त, घरभित्रकै केही तलको कुरा केही माथिको कुराहरू है। यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। नमस्कार है त।